6 चोटि 7 चोटि बजार जान्थ्यो भने एकचोटि गएको बजारमा 7 दिनको आउँथ्यो भने कहाँबाट त्यसले काम गरे?
7 दिनमा।
श्रीमानले जोडेको कमाएको पैसाले त पकाएर खान सकिन भने त्यसले कहाँबाट काम गरिनु खायो?
दिनमा 5वटा रिचार्ज हाल्ने, 100 को हाल्छ कि 200 को हाल्छ कि कति हाल्छ हामीलाई थाहा छैन।
हजुर।
24 घन्टा फोन गर्ने।
है, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पनि पैसाहरू धेरै ऋण लिएर चाहिँ श्रीमानलाई ठुलो ऋणको भारी बोकाएर चाहिँ यति बेला आफू चाहिँ गुमनाम बन्नु भएको छ। यति बेला उहाँको श्रीमान गगन ओली चाहिँ मलाई न्याय चाहियो, मेरो श्रीमतीले मलाई यस्तो धोका दिएको छ, मलाई अन्यायमा पारेको छ, मलाई न्याय चाहियो भनेर यति बेला चाहिँ विभिन्न मिडियाहरूमा गइराख्नु भएको छ, लगायत कानुनी निकायसम्म पनि पुग्ने प्रयासमा गरिराख्नु भएको छ भने आफ्नो श्रीमती जो चाहिँ फरार हुनुहुन्छ तुलसा ओली, उहाँलाई खोज्नलाई पनि अहोरात्र खटिराख्नु भएको छ। त्यसैले पनि उहाँलाई केही सघाउ पुग्छ कि भन्ने हिसाबले चाहिँ हामीले यो भिडियो बनाइरहेको छौँ। यो भिडियोलाई जति सक्यो धेरै सेयर गरिदिनु होला ताकि
त्यो 2 वर्ष बस्न लागेबाट त्यसको कानमा मोबाइल 24 घन्टा छ।
हजुर
24 घन्टा फोन गरेको गऱ्यो, कसलाई गर्छस् भन्दाखेरि बुढोलाई गर्छु भन्छ, अनि बुढोलाई सोद्धाखेरि होइन भन्छ।
हजुर हजुर। दर्शकवृन्द, यो दाङ जिल्लाको तुलसीपुर बबई गाउँपालिका वार्ड नम्बर 5बाट चाहिँ जो आफ्नो 2.5 वर्षको सानो छोरीलाई छोडेर चाहिँ बिच बाटोमा छोडेर चाहिँ अर्कैसँग फरार हुनुभएको छ तुलसा ओली, उहाँको बारेमा बुझ्नका लागि चाहिँ हामी यति बेला उहाँ बस्ने घरमा आएको छौँ। घरबेटीसँग चाहिँ हामी कुराकानीमा जोडिँदैछौँ। ठ्याक्कै तुलसा चाहिँ कस्तो हुनुहुन्थ्यो, यहाँ घरमा चाहिँ कहिलेदेखि बस्नु भएको के थियो?
त्यो वर्ष भयो होला है, कति वर्ष भयो अहिले?
2 वर्ष।
2 वर्ष भयो। 2 वर्ष माथि बसी होइन, माथिबाट बसेर आए, यहाँ बसी 2 वर्षसम्म।
हजुर हजुर
त्यो 2 वर्ष बस्न लागेबाट त्यसको कानमा मोबाइल 24 घन्टा छ।
हजुर
24 घन्टा फोन गरेको गऱ्यो, कसलाई गर्छस् भन्दाखेरि बुढोलाई गर्छु भन्छ, अनि बुढोलाई सोद्धाखेरि होइन भन्छ।
हजुर हजुर
त्यहाँबाट अनि एकदम पैसा मागेको मागे ब्याङ्कमा गएर हामी समूह खेलेको छौँ, त्यहाँ समूह खेलेको छौँ, सँगै पैसा माग्ने।
हजुर
त्यहाँबाट यतिका के अनि पैसा चाहिएको छ, दबाई गर्ने भन्ने, त्यहाँबाट दबाई गर्ने जान्छु भन्ने एकदम बजारै हिँड्ने 24 घन्टा।
हजुर।
त्यहाँ बजार गएर 3 दिनका 4 दिनका आउने,
ए मतलब बजार गएपछि 2-3 दिन 4 दिन हराउने?
4 दिन 5 दिन कति लाग्छ पैसा भ्याइएपछि आउने घर।
हजुर हजुर
त्यहाँबाट भएर आएर फेरि कसैसँग सरसाइबाट गरी, कसैसँग 1000 रुपियाँ, कसैसँग 200 रुपियाँ, कसैसँग 400 रुपियाँ, 500 रुपियाँ मागी फेरि बजार गई।
हजुर
त्यहाँबाट बजारबाट कति दिन आउने, 4-5 दिनका, फेरि 4-5 दिनका आउने, फेरि यहाँ बस्ने। फोन गरेको गरेँ यहाँ बसिन 24 घन्टा फोन गरिरहने।
हजुर
अनि त्यहाँबाट नि यस्तो कस्तो गर्छ तुलसा भने पोइसँग भन्छ। अब पोइको हाउ चाहिँ होइन, त्यो हामीसँग सुन्दैनौँ।
हजुर
अनि हामी त्यो भन्दा के भने दिनमा 5वटा रिचार्ज हाल्ने, 100 को हाल्छ कि 200 को हाल्छ कि कति हाल्छ हामीलाई थाहा छैन।
हजुर।
24 घन्टा फोन गर्ने,
24 घन्टा फोनमै झुन्डिराख्नुहुन्थ्यो।
24 घन्टा के त्यो मोबाइल त झर्दैन कानबाट भन्ने त कुरै सिद्धिहाल्यो
त्यो बच्चालाई पनि पिटिरहने 24 घन्टा फेरि।
नि।
त्यो बच्चालाई
24 घन्टा कानबाट मोबाइल त झर्दै झर्दैन।
अनि बच्चा पनि त थियो नि उहाँको त।
बच्चा त 2.5 वर्षको बच्चा छ, त्यो बच्चा खान्छ कि खान्न कि थाहा छैन।
हजुर
ऊ त्यो नानीको घर गएर, निशा भन्नेको घर गएर भात खाने, कहिले कहिले यिनीहरूको घर गएर भात खाने, कहिले उता गएर भात खाने,
हजुर हजुर
मार्ने
कहिले त्यो पाउरोटीमा जाने बिचरा पाउरोटी लिएर खाने, भातै नपकाउने, न भातै नपकाउने, नपकाउने।
हजुर। बच्चालाई भातै खानु नदिने, घरमा भातै नपकाउने, अनि बच्चालाई पिट्ने कुराहरू पनि गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो
अनि त्यहाँबाट बाहिर जाला पोइ, त्यहाँबाट विदेशबाट अनि तेरो छोरी मारिदिन्छु, हलान्ते गर्छु फलान्ते गर्छु भन्ने।
पहिल्यै? हजुर
त्यहाँबाट अनि अब के एक दिन त नन्नाले पनि लगी नि होइन छोरी, नन्नाले पनि लगी छोरी।
हजुर
अनि राति 12-1 बजे ल्याइदिएँ यहाँ घर, ल्याइदिएँ यहाँ राख्यो।
हजुर।
त्यहाँबाट फेरि भोलिपल्ट 2 दिन बसी क्या फेरि बजार गएँ। बजार गएर अनि फेरि हाम्रो समूह खेलेको थियौँ, हाम्रो समूहबाट 10,000 निकालेर पहिला भनिकन निकाल्यो गरे, पहिले होइन भन्छ, को केटालाई बनाइकन निकाल्यो क्या भन्ने मानेको छौँ।
मतलब ऋण खाँदाखेरि पनि अर्को पहिल्यै भनेर अनि त्यो।
अर्को केटालाई बनाइकन पोइ बनाइकन निकालेपछि पैसा।
हजुर हजुर। तपाईँहरूकै समूह हो?
मेरै समूहबाट, हाम्रै समूहबाट।
कति छ तपाईँहरूको समूहमा उहाँले निकाल्नु भएको?
हाम्रो समूहमा एक फेरा 20,000 निकाल्यो, त्यो चुत्ता गरी क्या हो, एक फेरा 2.5 लाख,
हजुर।
1,10,000 होला।
1 लाख पहिला 2.5 लाख हो गरे, 1.5 लाख, 1.5 लाख, 1.5 लाख निकाली, त्यो चुत्ता गर्नु बाँकी छ। अब 90,000मा फेरि 10,000 निकाल्यो अस्ति।
अस्ति
1 लाख पुगेको छ होइन, 1 लाख पुगेको समूहमा 1 लाखसम्म भयो।
1 लाख चाहिँ तपाईँहरूको समूहमा छ। ए
अनि यिनीहरूको छ गरे घरपट्टिको 1 लाख 10 भने होइन,
घरबेटीकोसँग पनि छ? हजुर।
10 दियो भने 1 लाख होला।
1 लाख हो, 1 लाख हजुर।
घरबेटीको 1 लाख, ए उहाँहरूको 1 लाख रुपियाँ छ।
अनि त्यही
अनि अरू ब्याङ्कतिर पनि थुप्रै छ भन्ने कुरा छ।
अब कता छ कता छ के थाहा।
हापुरे व्यापारभरि कहीँ खाली छैन भने
हाम्रो त शिवलाल दोकानमा 30-35 हजार गरे, त्यहाँ बङ्गालीकोमा तरकारीहरू खाएको 31,000 गरे, पाउरोटीमा 25,000, 2500 पाउरोटीमा।
हजुर हजुर हजुर।
पाउरोटीमा 2500।
2500 पाउरोटीमा चन्दबहादुर सरको दसैँ खर्च भनेर 1000 रुपियाँ मागेर ल्याएको त्यहाँ छ।
हजुर हजुर।
प्रायः हापुरे बजारभरि प्याकै
अनि कति छ कति थाहै छैन, हापुरे बजारभरि प्याकै छ। त्यही भएर अलि हुकेर निक्ल्या।
हापुरेको बजारमा भएको पसलहरू सबै
सुनार पसल पनि आयो गरे यहाँ पैसा माग्न, कति 2500 हो कि कति छ भन्न भने हारे।
हजुर हजुर।
खाली नै छैन।
सुनार पसलमा पनि छ।
सुनार पसलमा भने 2500 कति छ भने हारे सुनार पसलले।
ए हजुर।
अब कति छ हामीलाई त्यो भरि थाहा भएन, यहाँ आइरहन्थ्यो माग्न।
जस्तो अब यहाँ घरमा बस्नुहुन्थ्यो भनेपछि चाहिँ घरमा अब उहाँले फोन गरिराख्नुहुन्थ्यो, मान्छेहरू आउने जाने के थियो मान्छेहरू?
अनि अब
मान्छे त आएन।
त्यस्तो आउने जाने जारीभरि भएन।
ए मान्छेहरू।
आउने जाने त हामीले देखिनौँ, अब यिनीहरूले देखेको भए यिनीहरूले देखेको होला, मैले भए देखेको छैन।
हजुर
एकै दिनभरि एउटा आफ्ना दाइ हो भनेर आउनु भएको थियो,
अनि
हजुर।
त्योभन्दा अरू अन्य मान्छे होइन, अम्माको।
रोल्पाको है कहाँको आमाको
ए दाइ भनेर ल्याउनु भएको थियो। ए मतलब त्यसो भए केटा मान्छेहरू घरमा आउने चाहिँ त्यस्तो थिएन।
अब दाइ भनेर आउनु भएको थियो भन्छ अरे,
ए
त्यही त हामी भरममा
दाइ भनेर
हजुर हजुर। ए आफू घरमा न आफू बाहिर जाने, 3-4 दिन हप्ता दिनै हराइदिने।
आइरहने त्यो दाइ भनेर आयो कि अब बाहिर कोही केटा बनेर आयो, अब त्यो भरि थाहा भएन।
हजुर हजुर। ए अनि छोरीलाई चाहिँ सानो छोरीलाई?
छोरीलाई त मतलबै छैन, छोरीलाई त मतलबै छैन, खाने पकाउने त वास्तै छैन, वास्तै छैन।
हजुर वास्तै छैन। अनि तपाईँहरूसँग कुराकानी गर्दाखेरि कस्तो थियो?
फलानासँग जाने र यति यति माग्ने र ल्याउने, छोरीलाई खुवाउने।
हजुर
अनि कसैले पकाएको छन् आफूलाई नपकाइन मलाई यति भात ल्याउँदै भन्ने कि माथि जाने कि तलतिर जाने, त्यस्तो गर्थे।
हजुर
अब हामीले त्यही भएर देख्थ्यौँ, थाहा भयो कुरा, नत्र त्यो मोबाइलमा पटक कानबाट मोबाइल झर्दै झर्दै हिँड्थ्यो।
हजुर। मोबाइलमा झुन्डेको झुन्डेको
मोबाइल त दुईवटा, फेरि एउटा आएन दुईवटा, दुईवटा मोबाइल, एउटा टचवाला एउटा बटनवाला होइन, दुईवटा हो मोबाइल।
दुईवटा मोबाइल। हजुर। अब यो छोरीलाई छोडेर जाँदाखेरि चाहिँ बिच बाटोमा छोडेर जानुभएको बिहान पख भन्ने कुरा,
जाने बेला त सानो जाइनी कति वर्ष
पङ्गाली पसलमा भनौँ
जाने बेलामा सानो कति 8 वर्षको जाइनीलाई छाडेर पङ्गाली दोकानमा गएर एउटा ऊ त्यहाँ त्यो बदम किनेर पठाएकी छ अनि गइछ बच्चालाई छोडेर बिहान 7 बजीतिर,
बच्चालाई छोडेर बिहानै छोडिदिएर हिँड्नु।
बिहान 7 बजीतिर छोडेर त्यहाँ रुँदै गएको थियो अरे, बच्चा रुँदै गएको थियो अरे। अर्काले भन्यो अरे कहाँ छोडेर अरे किन छोरिस् किन छोरिस् भन्यो अरे।
हजुर
त्यहाँबाट अनि म कहाँ डाङ्गी गएर पैसा ल्याउ, यसको बुवाले पैसा बनाइदिनु भएको छ, म डाङ्गी गएर पैसा ल्याउनु जान्छु भन्न गएको मान्छे त्यहाँ छोरीलाई बदम किनेर यतातिर पठायो अर्को जाइनुसँग, आफू गइछ।
हजुर। आफू चाहिँ जानुभयो।
पछि धेरै पछि आए नआएर अनि 12 बजे कति बजे नआया भएर हाम्रो जेठाजुले अनि निसालाई, यो निसालाई निसा त्यसो कोहीको तुलसाको कोहीको फोन नम्बर छ कि छैन सोध त कता छ, अनि साँच्चै हो कि बोल्यो डाङ्गी गएर पैसा ल्याउनु पठाएको अनि भन्नु हो अरे।
हजुर
त्यहाँबाट अनि सोद्धाखेरि अनि मैले होइन मैले पठाएकै छैन भन्यो अरे पहिले।
हजुर।
त्यहाँबाट अनि त्यहाँले सोद्धा सोद्धा पछि कता हराइ कता हराइ थाहा भएन।
तपाईँहरूले नै फोन गरिदिनु भएको उसलाई?
फोन गरिदिएको बुवाले, यहाँ घर बुवाले फोन
श्रीमानलाई चाहिँ घरबाटै फोन गरिदिनु भएको? ए ए
गरिदिनु भयो। त्यहाँबाट अनि पछि मैले होइन भन्यो अरे।
फोन हान्दाखेरि नलागेर मेरो श्रीमती कहाँ छे, फोन लागेन भनेर रिपिट नानीलाई सोधेपछि निक्लिसकेको कुरा।
हजुर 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 हजुर। ए
फोन नलागेपछि उसले हामीलाई सोध्यो सोध्यो, नानी
नानी चाहिँ को हुनुहुन्छ?
सिम पनि छोरी हो कि
भतिजी हो,
भतिज।
जेठाजुको छोरी उसको,
ए
मेरो जेठाजुको छोरी।
अनि सिम पनि 5-6 वटा बदल्ने रहेछ त्यसले होइन।
हजुर हजुर
फोन लागेन श्रीमती कहाँ छ भन्ने बेला 7 बजे निक्लेर गई छैन भन्ने कुरा गरेपछि
हजुर।
भन्नु न मेरो मोबाइलमा फोन आयो।
ऊ कहाँ गयो त भने फोन हान्ने हान्ने बेला त्यो फोन नलागेपछि ऊ अब लापत्तै भइहाल्यो, फोनै ब्लक गरी थाहै भएन।
ए हजुर।
अनि त्यसको 3 दिन पछाडि श्रीमान आइसक्यो।
ए कोठाको सामानहरू पनि सबै लगेको भन्ने कुराहरू गर्नुभएको थियो, के थियो?
लगभग आफूले जोडेको सामानभरि यस्ता राइस कुकरहरू होइन, यिनी आफूले लगाउने लाउने आफ्ना कपडा भन्दा टोटल लगिछे, तर श्रीमानले जोडेको भरि यहीँ कोठैमै छ, त्यो भरि यहीँ छ, तर आफूले गराएको भए त लगिछे।
हजुर हजुर। ए श्रीमानले जे जति जोड्नु भएको थियो त्योहरू थियो। ए ए मतलब कामहरू गर्नुहुन्थ्यो र उहाँले?
श्रीमानले कि श्रीमतीले के को
श्रीमतीले
सिम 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 पनि भन्दैन त्यो अग्लो सिम फालेको भोलि एउटा
काम गर्ने? तपाईँको एक महिनामा
एक महिनामा 15 दिनमा।
लगभग त्यो 6 चोटि 7 चोटि बजार जान्थ्यो भने एकचोटि गएको बजारमा 7 दिनको आउँथ्यो भने कहाँबाट त्यसले काम गरे?
7 दिनमा
श्रीमानले जोडेको कमाएको पैसाले त पकाएर खान सकिन भने त्यसले कहाँबाट काम गरिनु खायो?
हेलो
घरमा पनि पकाउनु हुन्थेन त्यसो भए खाना?
हेलो
कहिलेकाहीँ यसो फुर्सद भयो होला पकाउने, न त तल्लो घर माथिल्लो घर माग्ने, बजार हिँड्ने, मतलबै नै
हजुर हजुर।
सिम
के सरोकारै नै।
ए
त कतिवटा फेर्ने थाहै छैन होइन,
तपाईँहरूसँगको कुराकानी के थियो? उहाँहरू मिल्नुहुन्थ्यो तपाईँहरूसँग के
हामीसँग त
नगर भन्ने
थियो?
फेरि त्यस्तो सम्बन्धै नै कि फोन
बेलामा यस्तो गर्थ्यो कि त्यसले।
हजुर
गर्दाखेरि बुढा भन्ने, हामीसँग कति राम्रो आउने बोल्ने बस्ने हिँड्ने, पहिला पहिला त भरममै पऱ्यौँ।
हजुर हजुर
श्रीमानसँग कुरा गरेछे माइत जान्छे भन्ने भयो।
हजुर हजुर।
अनि त्यो भन्दाखेरि त लास्ट लास्टमा एकैचोटि निक्लिँदाखेरि थाहा भयो।
ए
अनि म पनि त बिरामी भएर डक्टर गएको थिएँ, हाम्रो समूह धेरै पैसा लाग्दाखेरि अब हामी आउने बेला यो घटना घटिसकेको थियो, हामीलाई त्यति थाहा भएन।
हजुर हजुर। ए
त्यही
हस्, हुन्छ। ओके दर्शकबृन्द, हामी चाहिँ यो तुलसा ओली जो चाहिँ फरार हुनुहुन्छ अहिले चाहिँ श्रीमानले दुबईमा कमाएको पैसा सँगै चाहिँ सानो नानीले लगाएको कानको सुन अनि भएको घडेरी जोड्नु भएको थियो, त्यो घडेरीको पैसा लगायत अन्य धेरै कुराहरू लिएर चाहिँ उहाँ फरार हुनुभएको छ। यति बेला चाहिँ हजुर समूहको पैसा है, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पनि पैसाहरू धेरै ऋण लिएर चाहिँ श्रीमानलाई ठुलो ऋणको भारी बोकाएर चाहिँ यति बेला आफू चाहिँ गुमनाम बन्नु भएको छ। यति बेला उहाँको श्रीमान गगन ओली चाहिँ मलाई न्याय चाहियो, मेरो श्रीमतीले मलाई यस्तो धोका दिएको छ, मलाई अन्यायमा पारेको छ, मलाई न्याय चाहियो भनेर यति बेला चाहिँ विभिन्न मिडियाहरूमा गइराख्नु भएको छ, लगायत कानुनी निकायसम्म पनि पुग्ने प्रयासमा गरिराख्नु भएको छ भने आफ्नो श्रीमती जो चाहिँ फरार हुनुहुन्छ तुलसा ओली, उहाँलाई खोज्नलाई पनि अहोरात्र खटिराख्नु भएको छ। त्यसैले पनि उहाँलाई केही सघाउ पुग्छ कि भन्ने हिसाबले चाहिँ हामीले यो भिडियो बनाइरहेको छौँ। यो भिडियोलाई जति सक्यो धेरै सेयर गरिदिनु होला।